सो गाइस, आज हामी फेरि यहाँ लिखु खोलाको नयाँ बन्न लागेको हाइड्रो पावरमा आएका छौँ। आज हामी अलिक नयाँ तरिकाले, बिल्कुलै मलाई थाहा छैन कि यो कसरी माछा मर्छन् भन्ने पनि थाहा छैन। यो हाम्रो गिलनेट मतलब यो फाँसी जालमा माछा मार्न लागेको छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ कान्छा दाई।
नेट जा। हेलो,
हजुर, शुभ नाम चाहिँ दाईको पुरा नाम?
मेरो दिनेश देवान हो।
दिनेश देवान भनेपछि उहाँ लिम्बू हुनुहुन्छ। उहाँ एकदमै स्पेसल, एकदम रमाइलो मान्छे हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ नयाँ तरिकाले हाम्रो लिखु खोलामा माछा मार्नको लागि सुरु गर्दै हुनुहुन्छ। आशा छ हामीले अब एकदमै रमाइलोका साथ धेरै माछा मार्नेछौँ। दाईको घर चाहिँ कहाँ?
तेह्रथुम।
तेह्रथुम। उहाँ तेह्रथुमको, हामी 15 थुमको है। अनिखेर हाम्रो फेरि यहाँ हाम्रो सधैँको मेरो मेम्बर म जोडीको म हाम्रो भोजी दाई हुनुहुन्छ। अब कति माछा मर्छ, भिडियोको अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियोहरू कस्तो लाग्छ लाइक कमेन्ट सेयरहरू गर्न नबिर्सिनु होला। र जति पनिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला। होइन त दाजु, केही स्पेसल के भन्नु छ?
यस यस, अहिले माछा मरेपछि भन्छु। अहिले माछा मरेपछि फेरि भन्नुपर्छ नि।
हो
माछा मरेपछि
हो। अनि उहाँ चाहिँ फेरि अब यो माछाको लागि भनेको चाहिँ माछाको दुश्मन नै हो उहाँ। उहाँ चाहिँ यो माछाको किरा, मतलब यो खोलाको ओत भन्दा नि एकदम डेन्जर मान्छे हो।
किरा हो, किरा।
उहाँले भने खोलामा गयो कि माछा मऱ्यो भनेर बुझ्यो हुन्छ है त। ल let's go. So guys, अहिले पनि हामी यो के अरे फाँसी जाल अर्थात् गिलनेट फिसिङको लागि कार्यक्रम हाम्रो अगाडि बढ्दैछ भनेदेखि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो 4-5वटा माछा, ठुल्ठुलो माछा हामीले पारिसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो लिम्बू कान्छा दा। हेलो कान्छा दा।
हेलो।
अनिखेर पारी छ हाम्रो ठुले भाइ। ठुले भाइले चाहिँ परबाट हाम्रो डोरी छोड्न लाग्छ अनि वारीबाट चाहिँ तानातान गरेर हामीले धेरै माछा पार्नेछौँ। चमक धमकका साथ हाम्रो दाइले बोकेदारी मुसारेर ठुल्ठुलो माछा पार्नका लागि पुरा तमतरी अवस्थामा हुनुहुन्छ भनेदेखि यता दर्शक दीर्घमा हुनुहुन्छ हाम्रो भोजे दाई। उहाँको नि भरपुर साथ सहयोगको साथ हाम्रो यो कार्यक्रम अगाडि बढ्दैछ भनेदेखि यो हाम्रो लिखु खोला हो। यतापट्टि हामी प्रदेश नम्बर 1 कोशी प्रदेशमा हाल फिलहाल हामी कोशी प्रदेशमा छौँ भनेदेखि पारिपट्टि यो चाहिँ बागमती प्रदेश रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 3 हो। अनि यो खोलाको नाम चाहिँ लिखु खोला भनिन्छ। यो लिखु खोला चाहिँ सप्तकोशीको सबैभन्दा एउटा सानो कोशी, 7वटा कोशीको एउटा कोशी हो। ल अब हाम्रो माछा मार्ने कार्यक्रम धमाधम अगाडि बढिसकेको छ भनेदेखि हाम्रो जाललाई भट्टाभट खोलाले बगाएर तलतिर लाँदैछ। आशा छ माछा कतिको पर्ने हो, आशा छ 2-3 केजीको एउटै माछाले ढ्याक्क हानेर एकैचोटि हामी तान्दैछौँ। एकदमै खोला चाहिँ धेरै गहिरो भएकोले गर्दाखेरि जाललाई पुरै डुबाएर तानिरहेछ। यो चाहिँ हाम्रो कान्छा दाइले पूर्वतिरको स्टाइल ल्याएर माछा मार्न लाग्नु भएको छ। भेट्यो भेट्यो, अड्क्यो। माछा भेट पर्दा चाहिँ कस्तो के गर्छ दाइ?
झट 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 गर्छन्।
बल्छीमा परे जस्तै हो। ला माल अड्क्यो। हाम्रो अड्केको जाल चाहिँ आइसकेको छ, तर माछा चाहिँ हाम्रो माछा आएछ, माछा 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 आयो। ला गयो त नि। तट, यसलाई भन्छ माछा माछा भ्याएको त।
यहाँ त पर्दैन हौ, धान पानी छ
म त माछा जस्तो लाग्थ्यो है,
खै माटै जस्तो लाग्यो मलाई।
म त माछा जस्तो लाग्यो, अलिकति ठुलै थियो माछा त। हाम्रो एउटा माछा पारेर पनि हामीले माछा खुत्काइसकेका छौँ। अब फेरि हाम्रो दोस्रो प्रयासको लागि लमक लमक झमक झमक गरेर हाम्रो स्वतस्फूर्तका साथ हाम्रो लिम्बू दाई अगाडि बढ्दै हुनुहुन्छ खेलमा। गोल्छे चप्पल, हाफ कट्टु, निलो ज्याकेट लाएर हामी दोस्रो प्रयासको लागि निरन्तर जारी राख्दैछौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ हाम्रो योभन्दा पहिला पारेको माछाहरू। ल यो दोस्रो प्रयास हो। ल्याजा दोस्रो प्रयासमा माछा पर्छ कि पर्दैन होला, सबै कौतूहलताका साथ सबै अगाडि बढ्दैछौँ भनेदेखि यता हाम्रो भोजी दाई मुसु मुसु मुस्कुराउँदै हेर्दै हुनुहुन्छ। फेरि पनि जाल धेरै तल पुऱ्याइसकेको छ। यो दौडमा म एकदमै पछाडि परिरहेको छु। फेरि पनि जाल अड्किसकेको छ। माछा आयो है, माछा आयो है, माछा आयो है रे, माछा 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 माछा।
छोडा अलिक छोडै।
तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ माछा। Yes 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 yes, हामी माछा पार्नका लागि सफल भइसकेका छौँ।
यस त्यत्रो टुङ्का परेर
हजुर। अनि यहाँनिर चाहिँ यो बाम माछा परेको छ। यहाँनिर हाम्रो घँगारुको काँडा अर्थात् बाम माछा। ल यो मैले बाम माछा निकालिसकेको छु। खै भोजी दाइ कत्रो पऱ्यो देखाउँ त, उठाएर निकालेर क्वाक्याक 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 पारेर। जालमा भन्दा यसमा ठुल्ठुलो माछा पर्ने रहेछ है। हो यहाँनिर हाम्रो कान्छा दाइले माछा समाइसक्नु भएको छ पाखामा। ठुलो थियो क्या हो कान्छा दाइ माछा?
10 किलोको थियो,
10 किलोको हो। त्यो चाहिँ तपाईँ एक्लै खानु है, हामी खाँदैनौँ।
10 किलो बढीको थियो होला।
ल दोस्रो प्रयासमा हाम्रो एउटा माछा परेको छ भनेदेखि हाम्रो लिम्बु दाई तेस्रो प्रयासको लागि अगाडि बढ्दै हुनुहुन्छ। यहाँ जाल फिजाउने क्रम जारी छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दर्शक दीर्घाहरू। कान्छा दाई हाम्रो मुसु मुसु मुस्कुराउँदै जाल छोड्दै हुनुहुन्छ। हाम्रो उहाँ कान्छा दाईको घर चाहिँ ताप्लेजुङ होइन त दाई?
तेह्रथुम
ए तेह्रथुम, तेह्रथुम हो, तेह्रथुम। हाम्रो काम खालि ताप्लेजुङ भन्न आउँदो रहेछ मलाई, किन होला?
आफ्नै छेउै हो नि त।
ताप्लेजुङको छेउको तेह्रथुमको म्याङलुङ बजार हो कि हो तपाईँ? म्याङलुङ बजार नै हो। ल अब फेरि हामी तेस्रो प्रयासमा छौँ। अब माछा ठुलो ठुलो माछा पर्छ होला। यहाँनिर एउटा ड्युको सानो बोतल पनि फिलफिल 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 गर्दै अगाडि बढ्दैछ। यो चाहिँ अब जाल कहाँ पुग्यो भनेर हेर्नका लागि होला। ल अब अर्को तेस्रो प्रयासमा हाम्रो माछा पर्छ कि पर्दैन हेरौँ गाइज। हो ठुलो माछा पर्छ भन्ने हामी पूर्ण विश्वासका साथ अगाडि बढ्दैछौँ। पर्यो।
भोलिहाल्छ
ल तेस्रो प्रयासमा हामी असफल भएका छौँ भनेदेखि जाल पुरै पूर्ण रूपमा खाली, पूर्ण रूपमा खाली जाल अनि मनमा निराशापनसहित अब हामी चौथो प्रयासको लागि अगाडि बढ्दैछौँ।
तल्लोमा
अब भयो। ल चौथो प्रयास होइन, हामी अब दोस्रो ठाउँको लागि अगाडि बढ्दैछौँ भनेदेखि अब दोस्रोमा चाहिँ तल्लोमा चाहिँ अब एक दुई किलोको एउटै माछा पर्छ भन्ने हामी पूर्ण विश्वासका साथ अगाडि बढ्दैछौँ। तल्लो भनेको कति तल? यस्तोमा तपाईँले ठुलोमा कतिसम्म पार्नु भएको छ त?
एक धार्मिक
यहीँ होइन, यही लिगोलामै अन्त ठुल्ठुलो पार्नु भयो होला नि त।
माथि माथितिर लिएकोमा उता तम्मर 3 किलोकोसम्म
तमर खोलामा 3 किलोको असला कि कत्ले?
पर्छ होला।
असला। अमो यसमा चाहिँ कत्ले चाहिँ पर्छ कि पर्दैन दाइ?
कसले पनि पर्छ, धार्मिकसम्म
कत्ले नि पर्छ है। धार्मीसम्मको सहर पनि पर्छ।
पर्छ नि। यहाँ त पर्दैन, यहाँ त छैन।
ए अनि गुच माछा के भन्ने हुन्छ नि, त्यो पर्छ पर्दैन?
त्यो त पर्दैन।
ए गुच चाहिँ किन पर्दैन?
चाहिँ त्यो ढुङ्गामा अलिक टाँसिन्छ होला हौ।
ए टाँसिएर बस्छ। हजुर। अब यतापट्टि चाहिँ हाम्रो यहाँ ढुङ्गा जम्मा गर्ने भाइहरू हुनुहुन्छ। ल
चुरोट बाजी खेलेको हो।
चुरोट बाजी कि हाजिरा बाजी हो? जसले जितो सबैको एउटैले हाजिरा लाउने हो कि लाने हो क्या?
मैले हानेको। मेरै हो क्या, मेरै हो।
भुइँचालो पाउँदैन है।
इँटा।
यो कुन हो, दलमारा? लाजा
झन्डै कोट लाग्यो नि त होइन?
हो, दलमारा रहेछ यो।
ल ल सन्देश ल।
ल ल ल बाँडो बाँडो।
भाँडो भाँडो साथीले
ल अब यता के अरे रङ बोल्ने यता। ल बाँडो त बाँडो।
नखेल्नु है, राति खेल्नु
ला बाँडो बाँडो त्यही भने।
बाँडो न बाँड्ने। केही हुँदैन, खेल्न माछा त।
माछा मरे मरे
माछा ला
ला अनि के खेले पो उठ्यो त अनि ए तरिका यार।
खै माछा मरेको नानी।
माछा मरेको छ।
ल त गाइज हो, चमक धमकका साथ हाम्रो साथीहरू, हाम्रो ठुले भाइ र यतापट्टि हाम्रो कान्छा दाई जाललाई फिजाउँदै हुनुहुन्छ भनेदेखि यसमा चाहिँ एकदमै गहिरो, एकदमै गजबको दह छ। यहाँनिर चाहिँ आशा छ धेरै माछा छन् होला, गजब गजबको माछाहरू हामी धेरै पार्छौँ भन्ने हामीलाई आशा छ। ल खोलाले चाहिँ सलल पारेर जाललाई बेगका साथ तलतिर बगाएर ल्याएको छ। के हो त्यो एकैचोटि तल पो पुऱ्यायो त त्यहाँ त।
सिसा छैन नि त।
ए यो त माछा त यहाँ माथितिर थियो होला नि,
के होला नि अब, के गर्नु, सिसा छैन त्यो।
थप्नु नि अनि किन नथप्ने?
अब थप्नु पर्छ त्यो पुरानोलाई नथप्नु।
ल यदि कोही तपाईँहरू यहाँ हाम्रोमा आएर माछा मार्न इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् हामीसँगै र बसौँ, रमाइलो गरौँ। परेन है, परेन
देखिँदैन, अर्को त पल्टिनु पर्ने।
न त चाल चाल गरेको थाहा हुँदैन र।
अलिक ठुलोले चाहिँ झट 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 पार्छ, मसिनोहरू त्यत्रो थाहा हुँदैन, त्यो ढुङ्गामा ठ्याक ठ्याक र ठुक्क गर्छ नि त।
ए ए ए ठुलोले मात्रै चाल गरेर थाहा हुन्छ।
ठुलोले त पुरा मिचमिच तान्छ नि त।
ल हाम्रो यो पहिलो प्रयासमा हामी असफल भएका छौँ भनेदेखि हाम्रो दोस्रो प्रयासको लागि हामी निरन्तर प्रयास जारी राख्नेछौँ। दोस्रो प्रयासको लागि अगाडि बढ्दैछौँ हामी गाइज। यो रुख भएर पनि माथिदेखि हाल्न पाइएन क्या है। यहाँ एकदम ठुलो माछा पर्नुपर्छ यस्तो खालको दहमा त।
अलिक सिसा कम भयो। माथि माथि
जालै माथि माथि देखिरहेछ है, भुइँ छोरा सरर आए पो।
अझै सिसा
ल हाम्रो अर्को प्रयासको लागि हामीले जाल खोलामा डुबाइसकेका छौँ भनेदेखि खोलाले पनि जाल त हुटुटु बगायो त यो त। तीव्र गतिका साथ जाललाई चाहिँ खोलाले बगाइसकेको छ। माछा नै परिसक्यो किन? यो गाई बस्तु किन कुदिरहेछन् यसरी तर्सी तर्सी? के भयो गाई? कान्छा दाइलाई देखेर त गाई त तर्स्यो त खतरा।
हेरेको गर्छ।
गाई हो कि गोरु हो कि के हो पनि?
अड्क्यो यहाँ त घाम परेर यार केही देखिँदैन।
यहाँनिर जालमा माछा होइन, खै के अड्कियो, प्लाइ पो परे जस्तो छ। अर्को प्रेसको लागि फेरि जाल हामीले खोलामा हालिसकेका छ। यस्तोमा त माछा पर्नु पर्ने त, त्यस्तो साह्रो धेरै गएको पनि छैन, माछा भएको खण्डमा पर्नु पर्ने। जाल धेरै तलैसम्म बगाउने विचार भएको जस्तो छ। यो चाहिँ सरर बगेर जाँदाखेरि त्यहाँ पल पलमा माछा छिर्यो भने चाहिँ पर्ने रहेछ। पऱ्यो क्या हो माछा पऱ्यो, सानो सानोमा गयो है, गयो नि। ठुलो चाहिँ थिएन, सानो थियो। त्यो छेस्का झिक्नुपर्छ
केही देखिँदैन।
अलिक तलसम्म खोजेर आउनु। हजुर माछा एकांश दाइले सक्नु भएको छ पुरो।
पर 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 पर
पर पर पर पर पर ए ल पऱ्यो अरे।
त्यो जाने भयो। त्यहाँ सानो परेको थियो, गयो क्या हो। सानो थियो,
ए सानो माछा परेको थियो हाम्रो माछा
दुई औँले साइज क्या त। पिर्लिक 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 पल्टिँदा चाहिँ स्वात्तै छिर्यो।
छिर्यो। भाग्यमा पो जग्गामा बस्नु भने जस्तो क्या।
दुई औँले भए त यसमा सडन आउँछ।
कहाँ अहिले डोरी छोडेको उसले?
पारी
कहाँ खेल्ने हो?
त्यो त्यो पहरा
उता पर पहरामा?
यसमा नखेल्ने।
त्यसमा नि
यहाँ हाम्रो माछा अर्को माछा परेको छ। हामी माछा पार्न सफल भएका छौँ भनेदेखि हाम्रो कान्छा दाइ हाँस्दै हुनुहुन्छ एकदम हर्षित मुद्रामा। कान्छा दाइको हाम्रो यहाँ 5 करोडको त हाँसो मात्रै छ कान्छा दाइको।
लडिन्छ। भिडियो गर्दा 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 लडेर है।
5 करोडको हाम्रो 5 करोडको हाँसो भएको मान्छे हाम्रो कान्छा दाइ। 5 करोडको हाँसो 6 करोडको माछा परिरहेछ यहाँ हामी। तर यो खासमा भन्नुपर्दाखेरि यो मैले साँचेर राखेको, मैले माया गरेर पालेर राखेको माछा चाहिँ सबै यहाँ कान्छा दाइ मार्दै हुनुहुन्छ। म फारू गरेर मारेर खाउँला भनेको माछा सब सक्ने होइन कान्छा दाइले। तर ठिकै छ, केही छैन। समुद्रमा एक लोटा पानी निकाल्दैमा समुद्रको पानी कहाँ सकिन्छ होइन दाइ?
हजुर, अझै एकचोटि हान होला पर्छ कि।
हजुर यहाँ हामीले अर्को ठुलो माछा परेको छ। चुच्चे माछा, चुच्चे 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 चुच्चे, यस चुच्चे, यस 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 चुच्चे माछा। ओहो कति लामो माछा है। ल यत्रो ठुलो चुच्चे पार्नलाई हामी सफल भएका छौँ। खै कान्छा त हाँसेको हेर खिचाउन यार।
5 करोडको त हाँसो भएको मान्छे हो यार तपाईँ।
5 करोडको चाहिँ हाँसै छ है।
ल गाइस,
माछा पर्दा हाँस, माछा नपर्दा कालो अनुहार लगायो होइन।
चुपचाप चुपचाप हिँड होइन। हाम्रो माछा तपाईँहरूलाई माछा देखाउँदैछौँ है त। ल 3 दुना 6 7 8वटा परिसकेको छ त। 8वटा माछा पार्न हामी सफल भइसकेका छौँ। के भन्नु छ दाजु, भोजि दाई भन्नुहोस् त।
यो अब दामी छ माछा। आज अलिक जाडोले बोल्न सकेको छुइनँ म।
हो ल, आजको जाल हनाइको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रो त्यसमा माछा पऱ्यो भने पऱ्यो, परेन भने हामी घर हिँड्नेवाला छौँ। तर योभन्दा अलिकति लामो बनाउनु मिल्दैन यो जाललाई?
हुन्छ नि, अलिक पछि सानो पानी भएपछि चाहिँ अहिले ठुलो पानी चाहिँ कुदाइहाल्छ, एकैचोटि पर पुऱ्याइहाल्छ।
यो यसलाई लामो भन्दाखेरि नि तल क्या, तल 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 छुने।
तल त साह्रो अड्किन्छ, लामो बनायो भने साह्रो अड्किन्छ नि।
लगभग अझ यसपालि पनि माछा पर्दैन जस्तो छ। हामी अब 1-1.5 किलो माछा लिएर घर जान लाग्यौँ। यो भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। अब यो हाम्रो यो लिम्बु दाईले माछा मारेको नयाँ तरिका कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। परेन है। ल हामी पनि बिदा चाहन्छौँ। हाम्रो कान्छा दाई, हाम्रो लिम्बु दाई पनि बिदा चाहनुहुन्छ।
अड्किहाल्यो नि।
लिम्बू कुराबाट दुई चारवटा शब्द भनिदिनु त दाई, भिडियो हेर्ने मान्छेलाई। लिम्बू पनि थुप्रो हेर्छन् कि हाम्रो मौसम मेरो च्यानलबाट हेर्नेहरू। भन्नु त लिम्बू कुराबाट
अब के भन्नु
हाम्रो सन्तलाल भाइको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त लिम्बू भाषाबाट।
आउँदैन नि मलाई लिम्बू कुरा त्यस्तो आउँदैन।
कहाँ नआउनु, सबैलाई नमस्कार भन्नु त त्यसो भए लिम्बू भाषाबाट।
सेवारो नमस्कार हाम्रो रामेछापको हाम्रो भाइ सन्तल भाइको एकदम युट्युबमा तपाईँहरूले लाइक अरू के सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
सेयर सब्सक्राइब
अब फेरि फेरि पनि हेर्नुपर्छ, मार्नुपर्छ भन्दै हामी चाहिँ अब यहाँबाट जाल
झिक्छौँ।
अर्कै के हो यार।
धन्यवाद, बाई बाई होइन त।
हस्, Bye bye.
ल।